नेपाली कांग्रेसका नेता शेखर कोइरालाले जनताले चाहेको अवस्थामा राजतन्त्र फर्कन सक्ने बताएका छन्। सोमबार विराटनगर स्थित कोइराला निवासमा आयोजित एक कार्यक्रममा कांग्रेस नेता कोइरालाले जनताले चाहेको अवस्थामा कसैको केही नलाग्ने बताएका हुन्। फ्रान्समा समेत बेला बेला राजा फर्काउने चर्चा हुने गरेको उदाहरण दिँदै उनले नेपालमा व्यवस्था परिवर्तनको बहस हुनुलाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्। गत फागुन 23 गते पनि कांग्रेस नेता कोइरालाले आफूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा नै भनेर सम्बोधन गर्ने बताएका थिए। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि राजगद्दीमा फर्कने गरी गृह कार्य गरेका बेला प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू रुष्ट बनेका छन्। शीर्ष नेताहरूले एउटै स्वरमा ज्ञानेन्द्र शाहको विरोध मात्रै गरेका छैनन्, उनलाई तह लगाउन गणतन्त्रवादी सरकार बनाउने विषयमा समेत छलफल सुरु गरेका छन्। तर नेपाली कांग्रेसको भावी सभापतिको रूपमा हेरिएका कांग्रेस नेता शेखर कोइराला भने एकपछि अर्को गर्दै ज्ञानेन्द्र शाहलाई सहज हुने गरी अभिव्यक्ति दिने गरेका छन्। पटक पटक शेखर कोइरालाले राजसंस्थाप्रति लचकता देखाइरहँदा कतै उनीसँग पूर्व राजा ज्ञानेन्द्र शाहको राजनीतिक साइनो जोडिन त लागेको छैन भन्ने संशय पनि व्यक्त भइरहेको छ। बारम्बार राजपरिवारको बारेमा सकारात्मक हुने शेखर कोइरालाबारे कांग्रेस नेताहरूले यस्तो बताएका छन्।
अब उहाँले कसरी भन्नुभयो, मलाई लाग्छ जुन कुरो च्याप्टर क्लोज भइसक्यो र जुन सिस्टमै व्यवस्था नै छैन त्यसका अवशेष कोही छ भने त्यो पूर्व नै हुन्छ, वर्तमान हुँदैन। अब हिजो मात्रै आइजी रिटायर भए, भाषामा बोल्लान् आइजी साहब भनेर, तर पूर्व आइजी नै हुन्छ वर्तमान कलामा। त्यस्तै जो राजा थिए त्यो सिस्टम त्यो व्यवस्था नै नभएपछि त्यसका परिवारहरूलाई राजा भन्नुपर्ने मलाई त लाग्दैन। हामीले त पढ्दाखेरि त त्यो डिक्सनरीमा त मलाई त लाग्दैन यो राजा राष्ट्रपतिको सिस्टम व्यवस्था भएको ठाउँमा राजा पनि प्यारल जान्छ भन्ने कुरो आउँदैन।
साँच्चीकै जनताले चाह्यो भने चाहिँ,
पूर्व होइन, जनताले चाहेर हामीलाई पनि सत्तामा ल्याएको र साँच्चै जनताले चाहने हो भने उसले परिवर्तन पनि गर्न सक्छ। जनताभन्दा माथि कोही पनि छैन।
भनेको जनताले चाह्यो भने चाहिँ राजसंस्था फर्कन सक्छ।
जनताले चाह्यो भने त जनताले एकपक्षीय ढङ्गले सडकमा ओर्लेर चर्को नारा लाउँदैमा यही सम्पूर्ण जनता हुन् भन्ने पनि होइन।
नेपाली कांग्रेसभित्र शेखर कोइरालालाई भावी सभापति र भावी प्रधानमन्त्रीको रूपमा हेरिएको छ। कांग्रेसभित्रको एउटा समूह अहिले पनि राजसंस्थाप्रति सकारात्मक छ, तर बाहिर बोले आलोचित हुने डरले उक्त समूह राजसंस्थाको विषयमा मौन बस्दै आएको छ। तर कांग्रेसभित्र आधाभन्दा बढी नेता कार्यकर्ताहरू हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि सक्रिय छन्। शेखर कोइराला निकट धेरै नेताहरू नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने अभियानमा छन्। त्यसैले जसरी पनि सभापति बन्ने अठोट गरेका शेखर कोइरालाले कांग्रेसभित्रको हिन्दूवादी र राजसंस्थाहरूको समेत मन जित्न यतिबेला राजपरिवारप्रति सकारात्मक टिप्पणी गरेको त होइन भन्ने अनुमान कांग्रेस वृत्तमा गरिएको छ।